दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको राजनीतिक एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने किन घाइते भए त, यसबारे महत्त्वपूर्ण जानकारी, कुन कुन नेताहरू पक्राउ परे त, यसबारे पनि महत्त्वपूर्ण खबर, कहाँ के कस्तो छ त, कसको पल्ला भारी छ निर्वाचनमा आगामी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको के छ हालत, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। किन निर्वाचन आयोगले टार्गेट बनायो त केपी शर्मा ओली र महेश बस्नेतलाई, यसबारे महत्त्वपूर्ण समाचार छ। निर्वाचन आयोगले सोध्यो बालेन्द्र शाहसहित यी उम्मेद्वारलाई स्पष्टीकरण। युवराज सफल पक्राउ परे। रवि लामिछाने शिक्षण अस्पतालमा भर्ना। देब्रे खुट्टामा किन लाग्यो चोट? संसद पुनर्स्थापनाको मुद्दामा पेशी हल्लापछि सर्वोच्चको स्पष्टोक्तिकरण। साधारण तारिक मात्रै हो। युवराज सफल पक्राउ अनुसन्धानका लागि थप 3 दिनको म्याद थप। अडियो काण्डले रासपाबाट निकालिएका ढाका कुमार श्रेष्ठलाई हर्क साम्पाङले पार्टीमै भित्राए। बालेन्द्र शाहलाई नेकपा एमालेका सचिव कार्कीको सुझाव, राजनीतिक प्रतिस्पर्धा हो प्रतिशोध होइन। 40 भन्दा बढी सिट ल्याउने कुलमान घिसिङको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन पहिलो साता बाचापत्र सार्वजनिक गर्ने मस्यौदा कार्यदलको नेतृत्व डाक्टर स्वर्णिम वाग्लेलाई। सरकार जेनजी बीचको सम्झौता विरुद्ध दायर रिट पूर्ण सुनवाई पाठ पठाउन आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार र सिद्धान्तको खडेरी भएको प्रचण्डको भनाइ। दर्शक महानुभावहरू, देशभर घन्टीको क्रेज निकै बढेको हुनाले पछिल्लो समय शीर्ष नेताहरूले रासपालाई गाली गर्ने तथा लाञ्छना लगाउने क्रम जारी रहेको छ। यसैबीच घन्टी बजाएर हुनेवाला केही छैन, देशी विदेशी शक्तिको लगानी भएको प्रचण्डले आरोप लगाएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षअघि बालेन्द्र हर्क साम्पाङलाई लोकतान्त्रिक गणतन्त्रको बगैँचामा फुलेका दुई सुन्दर फुलको उपमा दिएका थिए। 3 वर्षपछि उनले आफ्नो पोजिसन बदलेका छन्। प्रचण्डले 2079 जेठमा संसदमा बोल्दै बालेनको प्रशंसा गरेका थिए। चुरे भावर पार्टीलाई आफू संयोजक रहेको हालको दल नेपाली कम्युनिस्ट पार्टी नेकपामा संयोजन गर्न मंगलबार आयोजित कार्यक्रममा प्रचण्डले बालेन हर्कको नाम त लिएनन्, तर नयाँ उदायका शक्तिलाई स्टन्ट गरेका भरमा लोकप्रिय भइरहेको, घन्टी बजाएको भरमा, सोसल मिडियामा लेखेको भरमा केही नहुने भन्दै उनले यस्ता शक्तिलाई अगाडि बढाउन विदेशी शक्तिहरूले ठूलो लगानी गरेको आरोप समेत लगाएका हुन्। इतिहास, विचार, राजनीतिक मूल्य मान्यता आधारित आधिकारिक तथा आन्दोलनलाई सङ्गठन गर्ने आवश्यकता महसुस भएको छ। नत्र त स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न विदेशी शक्तिहरूले ठूलो लगानी गरेको तपाई हामीले देखेका छौँ, प्रचण्डले भनेका हुन्। अहिले राजनीतिमा सिद्धान्त र विचारको खडेरी देखा परेको छ। सोसल मिडियामा स्टन्ट गरेर जनताको दिमाग साट्ने काम भइरहेको प्रचण्डले बताए। उनले बालेनको नाम नलिकिन घन्टी बजाउँदै मतदाताको मन खिच्न खोज्ने पनि समाधान नदिने तर्क गरेका छन्। प्रचण्डले थप भने, घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसल मिडियामा स्टन्ट मचाएको भरमा नेपाली जनताको दिमाग चाट्ने काम भइरहेको छ। त्यसैले वैचारिक आन्दोलनलाई झन बढी सङ्गठित गर्नुपर्ने प्रचण्डले बताएका छन्। पछिल्लो समय तारन्तार घन्टी घरलाई तथा घन्टी रासपा सभापति रवि लामिछाने र प्रभावशाली नेता बालेन्द्र शाहलाई गाली गर्नेको लर्को नै चलेको छ। दर्शक महानुभावहरू, दिनानुदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले त तुच्छ शब्द तथा तल्लो स्तरमा पुगेर गाली पनि गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनलाई नेकपा एमालेका सचिव कार्कीले सुझाव दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका सचिव हिक्मत कार्कीले राजनीतिक भनेको प्रतिशोध नभई प्रतिस्पर्धा भएको बताएका छन्। उनका अध्यक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध र तल्लो स्तरमा टिप्पणी गरे तापनि उनले आफ्ना अध्यक्षलाई सम्झाई बुझाई गर्न छाडेर बालेन्द्र शाहलाई सम्झाउन थालेका हुन्। दमकमा मंगलबार पत्रकारहरू कुराकानी गर्दै सचिव कार्कीले झापामा केही उम्मेद्वारहरू प्रतिस्पर्धा नभई प्रतिशोध साध्न मात्र आएको आरोप लगाएका छन्। यहाँ केही साथीहरूले प्रतिशोध साध्न झापा 5 आएका छन्, उनीहरू यहाँबाट प्रतिस्पर्धा गर्न सिकेर जानुहुन्छ। कार्कीले भने नेकपा एमाले सिद्धान्तको कुरा गर्दछ, एमाले जनताको कुरा गर्दछ, एमाले प्रतिशोधको राजनीति नगर्ने उनले बताएका छन्। एमालेका उम्मेद्वार एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले यस क्षेत्रमा 2048 सालदेखि नै प्रतिनिधित्व गरेकाले उनको योगदानमा यहाँका मतदाता जानकार रहेको कार्कीको भनाइरहेको छ। केपी शर्मा ओलीलाई झापा 5मा संयमता सम्बन्ध छ, माया छ, प्रेम छ। कार्कीले भने अरू उम्मेद्वारले आफ्नो परिचय दिँदै हिँड्नुपर्ने अवस्था छ, त्यसैले पनि यो एमालेका लागि सहज क्षेत्र भएको उनले बताएका छन्। सचिव कार्कीले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र भएकाले यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि बढेको बताए। कार्कीले जुनसुकै देशी वा विदेशी निकायलाई पनि यस क्षेत्रमा आएर निर्वाचनको माहौल हेरेर जान आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले 48 सालमा ओली चुनाव लड्दा यस क्षेत्रमा धुलौटे बाटो र पेट्रोल मेक्सको उज्यालोमा चुनावी कार्यक्रम हुने गरेकामा अहिले अधिकांश सडक पिच, सबै क्षेत्र बिजुली बत्तीको पहुँच भएको लगायतका धेरै विकास ओलीले गरेको भनेर उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता नयाँ पार्टी रवि लामिछाने, बालेन्द्र शाह लगायतका नयाँ हस्ती नेताहरूलाई देखि नसहने र मुखै छाडेर गाली गर्ने अन्तत युवराज सफल पक्राउ परेका छन्। यसअघि बालेन्द्र शाहलाई लुसिफर, अमेरिकाको एजेन्ट, रवि लामिछानेलाई पनि दर्शक महानुभावहरू सहकारी ठग लगायतका गम्भीर आरोप लगाएका युवराज सफल पौडेल पक्राउ परेका छन्। प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले हिजो उनलाई काठमाडौँबाट पक्राउ गरिएको बताएका छन्। महाधिवक्ता र महाधिवक्ता कार्यालय विरुद्ध सामाजिक सञ्जालबाट तथ्यहीन आरोप लगाएको भन्ने विषयमा अनुसन्धानका लागि पौडेललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई हिजै अदालतमा पेश गरी अनुसन्धानका लागि 3 दिनको म्याद समेत दिएको प्रवक्ता भट्टराईले बताएका छन्। महाधिवक्ताको कार्यालयले यही माघ 8 गते नै पौडेलमाथि अनुसन्धान गरी कारवाही गर्न पत्रचार गरेका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पौडेल विरुद्ध विद्युतीय अपराधको कसुरमा अनुसन्धान सुरु भएको छ। युवराज सफल पौडेल पक्राउ परेका छन् भने अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको छ। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। रवि लामिछानेको देब्रे खुट्टामा समस्या देखिएपछि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएको रवि लामिछानेको सचिवालयले जनाएको छ। केही दिन जनकपुरमा आयोजित सभामा सहभागी हुने क्रममा रवि लामिछानेको खुट्टामा चोट लागेको थियो। सचिवालयका अनुसार रवि लामिछानेको देब्रे खुट्टामा लागेको सामान्य चोटको संक्रमण छालाको भित्री तहमा फैलिएको छ। चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकरणको संक्रमण जोखिम युक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकहरूको निगरानीमा राखी उपचार गराउन अनिवार्य भएको जानकारी पछि रवि लामिछानेलाई भर्ना गरिएको स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। अविनाशका अनुसार केही दिनको उपचारपछि मात्रै लामिछाने सक्रिय हुनुहुनेछ। उनले भने चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण रूपमा उपचार स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनीतिक तथा सङ्गठित अभियानमा फर्किनुहुने बताइएको छ। यसैबीच सचिवालयले अन्य बिमारीहरूको उपचार फर्किनेमा असर पर्न सक्ने तथा अस्पताल प्रशासनलाई हुन सक्ने असहजतालाई मध्यनजर गर्दै भेटघाटका लागि अस्पताल नआइदिन समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता निर्वाचन आयोगले रासपा वरिष्ठ नेता बालेन्द्र शाह सहित 4 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। बालेन सहित एमालेका सचिव महेश बस्नेत, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भूषाललाई स्पष्टीकरण सोधेको हो। झापा 5 का उम्मेद्वार भक्तपुर 2 का बस्नेत, सुनसरी 1 का हर्क साम्पाङ र रूपन्देही 2 का उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। उनीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण आयोगले सोधेको जनाएको छ। बालेनले झापा 5 का अर्का उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भदौ 23 गतेको घटनालाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। त्यस विरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। यद्यपि केपी शर्मा ओलीले पनि त्यस्तै शब्दहरू प्रयोग गरेका छन्, तर उनी विरुद्ध दर्शक महानुभावहरू कसैले पनि उजुरी नहालेको भनेर बताइएको छ।
दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले सांसद पुनर्स्थापना माग गर्दै दायर भएका रिटमा पेशी तोकिएको हल्लाको खण्डन गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले हालसम्म विघटन विरुद्धको मुद्दामा पेशी तोकिएको स्पष्टीकरण दिएका छन्। सांसद विघटन विरुद्ध समेतको रिट निवेदन माघ 20 गते पेशी तोकिएको।